अर्थमन्त्रीले धम्की दिनुभयो नि त, त्यो धम्की दिने विषयवस्तु होइन नि। अरूलाई दिनुभयो होला काङ्ग्रेस एमालेलाई, मलाई के धम्की दिनुहुन्छ?
आफू पर्नु र अरूलाई आरोप लगाउन खोज्नु भयो।
म चाहिँ स्वर्णिम वाग्लेजी भन्दा नयाँ हो, बरु उहाँ काङ्ग्रेस
तर तपाईँमाथि निरन्तर साइबर अट्याक भएको छ मान्यज्यू।
होइन। साइबर एट्याक हुँदा के फरक पर्छ र? फिजिकल एट्याक भयो त फरक परेन, साइबर एट्याकले के हुने हो र? र स्पष्ट कुरा के हो भने मैले अहिले भन्न खोजेको, यदि उहाँले गलत गरेको छैन भने सरकारले चाहिँ गाडी किन पक्राउ गर्यो? पहिलो प्रश्न। दोस्रो प्रश्न, 14 गते भन्सार पास गरेर 21 गते मात्र गाडी ल्याइयो किन? र अर्को कुरा, एक दुईवटा गाडीको कुरा होइन, 3000वटा गाडी पास गरिएको छ 1 गतेदेखि 14 गतेसम्म। र फेरि के छ, जति गाडी अहिले उहाँले झुटो बोलिदिनु भयो, उहाँले के भन्नुभयो, BYD auto वान आएको छ भन्नुभयो, अहिले त्यहाँभन्दा एटो 2 छ सबै।
राष्ट्रिय स्वतन्त्र पार्टी वा हामी त्यसको सार्वभौम सत्ता सम्पन्न संसदको सांसद एउटा नेपाली हुनुको नाताले पनि एक इन्ची भूमि पराईलाई पनि दिइँदैन, एक इन्ची भूमि पराईको पनि लिनु हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसैले यो दुई तिनवटा कुरालाई पछिल्लो समय जसरी रासोपामाथि, सरकारमाथि, अहिले डाक्टर स्वर्णिम वाग्लेमाथि अहिले भित्र साथीहरूको यसो कुरा सुन्छु, उहाँ चाहिँ पानीको यो शुद्धाशुद्धि मिलेन, उहाँहरूले कोलुम भट्यो बढ्यो भन्नुभएको छ, पेज नम्बर उस्तै उस्तै भयो भनेर पहिला त्यही कुरा गर्नुहुन्थ्यो। अस्ति मैले यहाँ यसो सुने साथीहरूले चाहिँ पूर्व अर्थमन्त्रीहरूले के भन्नुभयो, यो त ऋण लिएर घिउ खाएको जस्तो भयो नि भनेर भन्नुभयो। ऋण लिएर देशै खानुभन्दा ऋण लिएर घिउै खाए त के नराम्रो भयो त? नराम्रो भयो कि? ऋण लिएर जाँड खायो भने त्यो गलतै भयो। हामी ऋण लिएर जनताले घिउ खुवाउँछौँ भने नराम्रो के भयो त्यसमा? ऋण लिएर देशै बेचिन्थे भने देशै खाइदिएका छन्, सारा उद्योग धन्दा खाइदिएका छन्, देशै ध्वस्त पारेका छन्। संसदमा त हामीलाई रवि दाइले नबोल्नु भने भएर मात्र नबोलेको, हामी त जसरी हुन्छ ठिक छ ठिक छ ठिक छ भने, तर यसो भन्दै गर्दाखेरि उहाँहरू जे जे भेट्यो घाँटी समाउँदै आउनुभएको छ। अहिले छँदा छँदा डाक्टर स्वर्णिम वाग्लेलाई अहिले यतिसम्म कि यसो हेर्नुहुन्छ उहाँहरू, यो पानीको नि चाहिँ रस्सो हुनुपर्ने दीर्घ भयो, दीर्घ हुनुपर्ने रस्सो भयो भनेर यसको शुद्धाशुद्धि मिलेन भनेर नि खोजिरहनु भएको छ। नेपाली भाषा परीक्षा दिन आएको हो यहाँ, त्यो जरुरी छ त्यसलाई शुद्धाशुद्धि। पानी शुद्ध छ कि छैन पानीमा हेरौँ, पानीको अक्षरमा नहेरौँ, पानी शुद्ध हुनु पर्यो, पानीको शुद्धाशुद्धिमा जोड दिन जरुरी छैन। त्यसैले नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन। सार्वभौम सत्ताका सांसदलाई जति पनि त्यो खुल्ला दायरा छ, तपाईँ गएर जे कुरा पनि हेर्न सक्नुहुन्छ, त्यो ल्याउन सक्नुहुन्छ। तर अतिरञ्जित गराउनेबाट दुईवटा ब्रान्ड, एउटा डाक्टर स्वर्णिम वाग्ले भन्ने ब्रान्ड र अर्को BYD भन्ने ब्रान्डलाई नियोजित ढङ्गबाट, प्रायोजित ढङ्गबाट, अर्को कम्पनीबाट, अर्को मालिकबाट पैसा खाएर अर्को मालिकलाई बदनाम गराउने जे काम भइरहेको छ, यो कुराप्रति चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
तपाईहरुले प्रतिवाद चाहिँ किन गर्नु भएन त? सबै विपक्षी दलहरूले लगभग एक स्वरमा नै कुरा उठाइराखेका छन्।
हेर्नुहोस्, तपाईँलाई आजको दिनमा हामीले संसदमा स्पष्ट रूपमा भन्नुपर्छ, हामीले बम पड्काउन पनि जरुरी छैन, कसैको गाला पड्काउन पनि जरुरी छैन, हामीले ताली पड्काइदिए पुग्ने गरी जनताले मत दिएर पठाइदिएका छन्।
तर राजसभाका सांसदहरूले नबुझिकन ढ्याप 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 ताली मात्रै पड्काए भन्छन् कि मान्यज्यू।
अब म तपाईँलाई यति होइन, यो कुरा स्पष्ट बुझेका छन्। नेपाली भाषा रासोपाले बुझ्छ, यो कुरा नेपालीमा बुझेका छन्, के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा रासोपाले बुझेका छन्।
जुन विधेयक आए पनि ताली पड्काउने मात्रै गर्छन् भन्छन् मान्यज्यू।
होइन, त्यो त डेफिनेटली हामी त सरकार हो, सरकारले ल्याएको कर्म विरोध गर्ने भन्ने हुन्छ र? हामी त सरकार पक्षको सांसद हो, हामी त त्यो त डेफिनेटली तपाईँको बाको पक्षमा बोल्नुभयो भन्दा किन बोल्नुभयो भन्ने हुन्छ र? आफ्नो बालाई त सब त्यो त त्यो स्वाभाविक हुने, आफ्नो बाले गरेको कर्मलाई उस्तै अपराध बाहेक त गल्ती कमी कमजोरीमा त्यो त यो स्वाभाविक रूपमा हामी अब हामीले के विपक्षी उसमा उभिएर बोल्ने कुरा त भएन। त्यसैले गर्दाखेरि अहिले तपाईँले भनेको जस्तो चाहिँ सरकारले गरेको कर्म वा रासोपाले गरेको कर्ममा सन्दर्भमा चाहिँ कहीँ कतै गल्ती कमी कमजोरी भएको छ भने हामी त्यसलाई सुधार्न तयार छौँ। तर अहिले तपाईँले भनेको जस्तो हामीलाई त सभापतिले देश बनाउने कुरा ठुलो हो, यो रोइलोमा नलागौँ भनेर मात्रै हो हामी, नत्र भने बोलेरै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको रवि लामिछानेलाई बोल्न सिकाउनु पर्दैन। बोल्नमा हामीलाई कसैले जित्न सक्दैन, हामी बोलेर जित्दिन सक्छौँ, तर बोलेर मात्र जितेर के हुन्छ? देश बन्नु पऱ्यो नि पहिला सुरु। हाम्रो प्रधानमन्त्री बोल्नु भएन भन्दैमा मात्रै त्यता मात्रै हेरेर मात्रै भएन, बोलेर गिनिज बुकमा नाम लेखाएको मान्छे पनि हाम्रो पार्टीको सभापति हुनुहुन्छ, हामीसँग हुनुहुन्छ त्यो। तर तपाईँले अहिले भनेको जस्तो कुरा किन हामी किन प्रतिवाद गरिरहेका छैनौँ भने
खास गरेर विपक्षी दलहरूले बजेट सार्वजनिक भए सँगसँगै अर्थमन्त्रीले करका दर हेरफेर र BYD प्रकरणमा घोटाला गर्नुभयो, उहाँमाथि संसदीय छानबिन समिति गठन गरेर छानबिन गर्नुपर्छ भनेर भनिरहनु भएको छ। तपाईँ सहित रासपाका नेताहरू मौन हुनुहुन्छ भनेको अब यसलाई के बुझ्ने? अर्थमन्त्रीले गडबड गर्नुभएको हो भएर तपाईँहरू मौन बस्नु भएको हो कि छानबिन समिति बन्नुपर्छ कि पर्दैन भन्ने विषयमा मेरो पहिलो प्रश्न यहाँलाई।
तपाईँले अहिले भनेको जस्तो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा पेश गर्नुभएको अर्थ विधेयकमा मनपरी हेरफेर गरियो भन्ने ढङ्गबाट जसरी टीका टिप्पणीहरू गरिएको छ, यो सन्दर्भमा पहिला हामीले स्पष्ट पार्नुपर्ने विषय के हो भने उहाँले संसदमा पेश गरेको कुरामा कहीँ कतै केही भाषिक त्रुटिहरू भयो, त्यो भाषिक त्रुटि फेरि अर्थमन्त्रीले गर्नुभएको होइन, त्यो सम्बन्धित काम गर्ने मन्त्रालयका कर्मचारीहरूले गरेको कहीँ कतै त्यो सामान्य एउटा त्रुटि थियो। त्यो सामान्य त्रुटि अर्थ मन्त्रालयको नेतृत्व सम्हालेको हैसियतले अर्थमन्त्रीले के भन्नुभयो भने त्यसको जिम्मा हामी लिन्छौँ र त्यसलाई सुधार्छौँ भन्नुभयो। त्यो अर्थमन्त्रीले त्यो त्रुटि सुधारेको जिम्मा उहाँले 2 महिना 17 गते, जेठको 17 गते नै उहाँले संसदलाई जानकारी गराइसक्नु भएको छ। संसदलाई भनेको सार्वभौम सत्ता सम्पन्न संसदका सबै सांसदहरूलाई जानकारी भयो। संसदमा जानकारी भइसकेपछि त्यो मिडियामा आइपुग्यो। के के कुराको त्रुटिहरू हेरफेर गरिएको हो भन्ने सन्दर्भमा दुईटा महत्त्वपूर्ण कुरा रहेछ। एउटा त्यो रगतको प्याकेट, रगत बोक्ने प्याकेट र अर्को भ्याक्सिन सुई। त्यो जनताको दैनिकीसँग जोडिएका कुरालाई कहीँ कतै यसको भन्सार अलि बेसी भयो कि भन्ने सन्दर्भमा त्यसको भोल्युम घटाउनुपर्छ भन्दा अर्को कुरा पनि त्यो कोलुम बिग्रिँदै गर्दा त्यसलाई हामीले सच्यायौँ भन्ने कुरा उहाँले इमान्दारितापूर्वक संसदलाई जानकारी गराउनु। त्रुटि भएको कुरा सच्चायो भनेर संसदलाई जानकारी गराइसक्दाखेरि यो जानकारी नगराएर मोनोपोली ढङ्गबाट गरेको कर्म हुन्थ्यो भने तपाईँले भनेको कुरामा कहीँ कतै त्यसले पावर पुग्थ्यो। तर संसदमा जानकारी गराइसकेपछि जुन ढङ्गबाट अतिरञ्जित गराइएको छ त्यो कुरा स्वाभाविक हो कि अस्वाभाविक हो भनेर भन्ने सन्दर्भमा योभन्दा पहिला विष्णु पौडेल अर्थमन्त्री हुँदा सच्याइएका बुदाहरू पनि यहाँ छन्, त्यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यसैले यसलाई स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा के हो भने त्यहाँभित्र कहीँ कतै कमी कमजोरी भएको छ, बदमासी भएको छ, जसरी फलानु गाडीलाई यसो त्यसो भनेर जसरी भनिएको छ। आज म तपाईँलाई बताइदिउँ, एउटा निश्चित कम्पनी त्यो BYD भन्नेले नेपालमा मात्र गाडी बेच्ने होइन, नेपालमा केही सयको थानमा मात्र ल्याउने हो, त्यसले गाडी केही हजारको सङ्ख्यामा मात्र आउने, तर संसारभरि लाखौँ लाखका दरले जान्छ। त्यो मध्येको हो त्यो उसमा चाहिँ हुने।
संसारको सबैभन्दा बढी बिक्री हुने ब्रान्ड हो।
तर यहाँ कहीँ कतै साथीहरूको के हो देखियो भने दुईवटा ब्रान्डलाई, एउटा डाक्टर स्वर्णिम वाग्ले भन्ने ब्रान्डमाथिको आक्रमण, अर्को BYD भन्ने माथि ब्रान्डमाथिको आक्रमण। अर्को कम्पनीको गाडी चढेर आएर अर्को कम्पनीको कमिसन खाएर अर्को कम्पनीलाई बदमास बदनाम गराउने खालको जे खालको कर्म भइरहेको छ अहिले संसदभित्र, त्यो गलत छ। कहीँ कतै बदमासी भएको थियो भने तपाईँले अघि भनेको जस्तो त्यो छानबिनहरू तपाईँले भन्नुभयो संसदीय छानबिन समिति बनाउन सकिन्छ कि सकिँदैन? खुर्सानीलाई पिरो हुनलाई कसैले निवेदन दिनु पर्दैन। सार्वभौम सत्ताको सांसद जति बेला पनि त्यो सार्वभौम छ, त्यो सांसदलाई मलाई त्यो यो के रहेछ भन्ने लाग्यो, म जहाँ खोज्दै गएर त्यो तपाईँले मुस्ताङ त्यहीँ छ, रसुवा त्यहीँ छ, अर्थ मन्त्रालय यहीँ छ, अर्थमन्त्री यहीँ हुनुहुन्छ। डुलेरै पनि संसारलाई पढाएरै पनि करोड कमाउन सक्ने अर्थमन्त्रीले कौडीको भाउमा बिक्री हुनुहुन्छ भन्ने मलाई लाग्दैन। डुलेरै कमाउन सक्ने अर्थमन्त्रीले भुलेर पनि त्यो बदमासी गर्नुहुन्छ भन्ने लाग्दैन। अर्को कुरा, जे कुरामा बदमासी गरिएको छ भन्ने कुरा अर्थ मन्त्रालय यहीँ छ, भन्सार त्यहीँ छ, गाडी पाकेटमा हालेर लुकाएर ल्याएको पक्कै पनि होइन। के के आएका छन् भन्ने कुरा स्पष्ट हेरौँ। त्यो छानबिन गर्नलाई छुट्टै समिति बनाइरहनु पर्छ भन्ने लाग्दैन। त्यसैले गर्दाखेरि तपाईँले अहिले भनेको जस्तो चाहिँ कहीँ कतै गल्ती कमी कमजोरी भएको हुन्न, त्यसलाई कहीँ कतै लुकाएर छुपाएर गरिएको भने यसै भनिरहनु त्यसलाई भन्नु स्वाभाविक हुन्छ। तर मैले यही ठाउँमा कहीँ कतै कमी कमजोरी भएको थिएँ, सच्याए है भनेर इमान्दारितापूर्वक कसैले भन्छ भने तैँले किन भनिस् भन्न पाइन्छ? यो ढङ्गबाट जसरी आक्रमण गरियोस्, त्यसैले दुई तिनवटा कुरा चाहिँ यहाँबाट हामी सचेत हुनुपर्छ। अहिले कस्तो संसदमा कस्तो देखिएको छ भने रासोपालाई र्याख र्याख्ती पार्ने काम भइरहेको छ, वरिपरिबाट घेराबन्दी गरिएको छ। हाम्रो सभापति के भन्नुहुन्छ हामीलाई, अहिले भयो जे हुनुभयो जसो हुनुभयो नबोल्नु भन्नुहुन्छ हामीलाई, जे हुनु देश बनाउनुपर्छ यसो हुनुहुन्छ। तर हामीले के भनिरहेका छौँ भने हामीले कहीँ कतै गल्ती कमी कमजोरी गरेका छौँ भने यो बारेमा भनौँ, हामीले त्यो बारे जनतालाई भन्नुपर्छ। सीमा मिचिएको सन्दर्भमा, यता र उताको सीमा मिचिएको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले अर्थमा के अरे संसदमा उभिएर जे कुरा बोल्नुभयो, नेपालको हजारौँ किलोमिटर सिमाना भारतसँग जोडिएको छ। नेपाल यहीँ छ, भारत त्यहीँ छ, सिमाना त्यहीँ छ। जाउँ न, राष्ट्रवादी भनिएका दलहरू जाउँ त्यहाँ सिमानामा हेरौँ, नापौँ, डोरी लगेर फिता लगेर नापौँ, यता मिचिया छ कि उता मिचिया छ, यता थिचिया छ कि उता खिचिया छ। यो त एकादेशमा एलियनको जस्तो त्यो माथि के छ के छ, यहाँबाट त्यो चाहिँ अनुमानको भरमा बोल्ने जस्तो गर्न के जरुरी छ यसमा? राष्ट्रवादी भनिएका दलहरू जति बेला पनि सिमानामा जानुहोस्। मैले फेरि पनि भने, राष्ट्रिय स्वतन्त्र पार्टी वा हामी त्यसको सार्वभौम सत्ता सम्पन्न संसदको सांसद एउटा नेपाली हुनुको नाताले पनि एक इन्ची भूमि पराईलाई पनि दिइँदैन, एक इन्ची भूमि पराईको पनि लिनु हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसैले यो दुई तिनवटा कुरालाई पछिल्लो समय जसरी रासोपामाथि, सरकारमाथि, अहिले डाक्टर स्वर्णिम वाग्लेमाथि अहिले भित्र साथीहरूको यसो कुरा सुन्छु, उहाँ चाहिँ पानीको यो शुद्धाशुद्धि मिलेन, उहाँहरूले कोलुम भट्यो बढ्यो भन्नुभएको छ, पेज नम्बर उस्तै उस्तै भयो भनेर पहिला त्यही कुरा गर्नुहुन्थ्यो। अस्ति मैले यहाँ यसो सुने साथीहरूले चाहिँ पूर्व अर्थमन्त्रीहरूले के भन्नुभयो, यो त ऋण लिएर घिउ खाएको जस्तो भयो नि भनेर भन्नुभयो। ऋण लिएर देशै खानुभन्दा ऋण लिएर घिउै खाए त के नराम्रो भयो त? नराम्रो भयो कि? ऋण लिएर जाँड खायो भने त्यो गलतै भयो। हामी ऋण लिएर जनताले घिउ खुवाउँछौँ भने नराम्रो के भयो त्यसमा? ऋण लिएर देशै बेचिन्थे भने देशै खाइदिएका छन्।
सारा उद्योग धन्दा खाइदिएका छन्, देशै ध्वस्त पारेका छन्। संसदमा त हामीलाई रवि दाइले नबोल्नु भने भएर मात्र नबोलेको, हामी त जसरी हुन्छ ठिक छ ठिक छ ठिक छ भनेर। तर यसो भन्दै गर्दाखेरि उहाँहरू जे जे भेट्यो घाँटी समाउँदै आउनुभएको छ। अहिले छँदा छँदा डाक्टर स्वर्णिम वाग्लेलाई अहिले यतिसम्म कि यसो हेर्नुहुन्छ उहाँहरू, यो पानीको नि चाहिँ रस्सो हुनुपर्ने दीर्घ भयो, दीर्घ हुनुपर्ने रस्सो भयो भनेर यसको शुद्धाशुद्धि मिलेन भनेर नि खोजिरहनु भएको छ। नेपाली भाषा परीक्षा दिन आएको हो यहाँ, त्यो जरुरी छ त्यसलाई शुद्धाशुद्धि। पानी शुद्ध छ कि छैन पानीमा हेरौँ, पानीको अक्षरमा नहेरौँ, पानी शुद्ध हुनु पर्यो, पानीको शुद्धाशुद्धिमा जोड दिन जरुरी छैन। त्यसैले नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन। सार्वभौम सत्ताका सांसदलाई जति पनि त्यो खुल्ला दायरा छ, तपाईँ गएर जे कुरा पनि हेर्न सक्नुहुन्छ, त्यो ल्याउन सक्नुहुन्छ। तर अतिरञ्जित गराउनेबाट दुईवटा ब्रान्ड, एउटा डाक्टर स्वर्णिम वाग्ले भन्ने ब्रान्ड र अर्को BYD भन्ने ब्रान्डलाई नियोजित ढङ्गबाट, प्रायोजित ढङ्गबाट, अर्को कम्पनीबाट, अर्को मालिकबाट पैसा खाएर अर्को मालिकलाई बदनाम गराउने जे काम भइरहेको छ, यो कुराप्रति चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
तपाईहरुले प्रतिवाद चाहिँ किन गर्नु भएन त? सबै विपक्षी दलहरूले लगभग एक स्वरमा नै कुरा उठाइराखेका छन्।
हेर्नुहोस्, तपाईँलाई आजको दिनमा हामीले संसदमा स्पष्ट रूपमा भन्नुपर्छ, हामीले बम पड्काउन पनि जरुरी छैन, कसैको गाला पड्काउन पनि जरुरी छैन। हामीले ताली पड्काइदिए पुग्ने गरी जनताले मत दिएर पठाइदिएका छन्।
तर राजसभाका सांसदहरूले नबुझिकन ढ्याप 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 ताली मात्रै पड्काए भन्छन् कि मान्यज्यू?
अब म तपाईँलाई यति होइन, यो कुरा स्पष्ट बुझेको छ। नेपाली भाषा रासोपाले बुझ्छ, यो कुरा नेपालीमा बुझेका छन्, के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा रासोपाले बुझेका छन्।
जुन विधेयक आए पनि ताली पड्काउने मात्रै गर्छन् भन्छन् मान्यज्यू।
होइन, त्यो त डेफिनेटली हामी त सरकार हो, सरकारले ल्याएको कर्म विरोध गर्ने भन्ने हुन्छ र? हामी त सरकार पक्षको सांसद हो, हामी त त्यो त डेफिनेटली तपाईँको बाको पक्षमा बोल्नुभयो भन्दा किन बोल्नुभयो भन्ने हुन्छ र? आफ्नो बाला त सब त्यो त त्यो स्वाभाविक हुने, आफ्नो बाले गरेको कर्मलाई उस्तै अपराध बाहेक त गल्ती कमी कमजोरीमा त्यो त यो स्वाभाविक रूपमा हामी अब हामीले के विपक्षी उसमा उभिएर बोल्ने कुरा त भएन। त्यसैले गर्दाखेरि अहिले तपाईँले भनेको जस्तो चाहिँ सरकारले गरेको कर्म वा रासोपाले गरेको कर्ममा सन्दर्भमा चाहिँ कहीँ कतै गल्ती कमी कमजोरी भएको छ भने हामी त्यसलाई सुधार्न तयार छौँ। तर अहिले तपाईँले भनेको जस्तो हामीलाई त सभापतिले देश बनाउने कुरा ठुलो हो, यो रोइलोमा नलागौँ भनेर मात्रै हो हामी, नत्र भने बोलेरै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको रवि लामिछानेलाई बोल्न सिकाउनु पर्दैन। बोल्नमा हामीलाई कसैले जित्न सक्दैन, हामी बोलेर जित्दिन सक्छौँ, तर बोलेर मात्र जितेर के हुन्छ? देश बन्नु पऱ्यो नि पहिला सुरु। हाम्रो प्रधानमन्त्री बोल्नु भएन भन्दैमा मात्रै त्यता मात्रै हेरेर मात्रै भएन, बोलेर गिनिज बुकमा नाम लेखाएको मान्छे पनि हाम्रो पार्टीको सभापति हुनुहुन्छ, हामीसँग हुनुहुन्छ त्यो। तर तपाईँले अहिले भनेको जस्तो कुरा किन हामी किन प्रतिवाद गरिरहेका छैनौँ भने जनताले ताली पिटिदिएर पास गराइदिन सक्ने त्यति बहुमत दिएर पठाउनु भएको छ। ताली पिटेर पास गराउन सक्ने बहुमत हुँदाहुँदै पनि हामी विपक्षी दलहरूलाई सहमतिमा लिन किन खोजिरहेका छौँ भने हामी बहुदलीय व्यवस्थालाई स्वीकार गर्छौँ के एक सिट पनि लिएर आएको कोही दल छ भने वा कोही स्वतन्त्र व्यक्ति छ भने तपाईँले देख्नुभयो नि हाम्रो नियत गलत हुन्थेन, महावीर पुनलाई मन्त्री बनाउन जरुरी के थियो? हामीसँग सांसदको अभाव भएर हो र? त्यसको विज्ञ हामीले खोज्यौँ, त्यो विज्ञ खोज्दै गर्दाखेरि महावीर पुन अहिले मन्त्री बन्नुभयो। त्यसैले गर्दाखेरि हामी यो वा त्यो भन्ने छैन, सत्य कुराको साथमा छौँ, गलत कुराको प्रतिवाद त हामी हिजो पनि गरेका थियौँ, भोलि पनि गर्छौँ।
जस्तो जाँदा जाँदै परराष्ट्र मन्त्रीले हिजो संसदमा सम्बोधन गर्नु भइसकेपछि प्रधानमन्त्रीको तर्फबाट पनि र सीमा सम्बन्धी खास परराष्ट्र मन्त्रालय पनि जिम्मेवार हुने भएर उहाँले भारत भ्रमणलाई सम्म जोडेर जवाफ दिनु भएपछि पनि विपक्षी दलहरूले सदनमा बेल घेर्न छोडे पनि, विरोध गर्न छोडे पनि उहाँहरूले आफ्नो एजेन्डा चाहिँ उठाइरहनु भएको छ, प्रधानमन्त्री नै खोजिरहनु भएको छ संसदमा। अब यो यसको चाहिँ यो जहिले पनि हामीले यो अधिवेशन सुरु भएदेखिबाट संसदमा विपक्षीले प्रधानमन्त्री खोजिरहने, प्रधानमन्त्री नआउने यो सिलसिलाले गर्दाखेरि सदन जसरी प्रभावित भइरहेछ, यो चाहिँ कहिले अन्त्य हुन्छ, कहिले टुङ्गिन्छ?
तपाईँले अहिले भनेको जस्तो त्यो 4 सिटले 5 सिटले प्रधानमन्त्री खोज्न थालियो भने त हुँदैन। 4-5 सिटमा फिल्म त चल्दैन भने सरकार कसरी चल्छ? तपाईँ 4 जना मात्रै फिल्म हलमा जानुभयो भने फिल्म चल्छ त? चल्दैन। 5 जना मात्रै जानुभयो भने माइक्रो त हिँड्दैन भने सरकार हिँड्दैन। त्यो रहरले मात्रै सरकार सरकार भनेर हुँदैन। दोस्रो कुरा, प्रधानमन्त्री कति बेला आउने भन्ने कुरा प्रधानमन्त्रीले पनि बुझ्नु भएको छ, त्यो हामीले पनि बुझेका छौँ। तर जति बेला पनि केटाकेटी जस्तो हलभित्र छिर्न पाएको छैन, प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, अहिले चाहियो, पहिल्यै चाहियो, भैली खेल्न आएको जस्तो जति बेला पनि रोइलो गरिरहनु भएन, होइन? आउनुपर्ने बेलामा र जवाफ दिनुपर्ने बेलामा हामीले त्यति बेलाको लागि सरकार पनि तयार छ, रासोपा पनि तयार छ। तर यो जवाफ दिने यो कुनै हाजिरी, यो कुनै वक्तृत्वकला प्रतियोगिता त होइन, वाद विवाद प्रतियोगिता त होइन, कसले विवाद गरेर जित्ने भन्ने त होइन, यो काम गर्नुपर्ने छ। त्यसैले गर्दाखेरि अहिलेको सदन सबैभन्दा महत्त्वपूर्ण अवस्थामा छ अहिले। किन हामीले अर्थ विधेयकमाथि छलफल गरिरहेका छौँ, बजेटमाथि छलफल गरिरहेका छौँ। यो छलफल गरेर देशको अर्थतन्त्रलाई नै एउटा सङ्कटमा पार्ने गरी जसरी चाहिँ घेराबन्दीहरू गरिएको छ, यो कुरा राम्रो भएन। हामीले भनेको कुरा के हो भने सुन्नुपर्ने कुरा एकजना पनि सुन्नुहुन्छ। सामान्य प्रधानमन्त्रीले महावीर पुनको कुरा सुन्नुभयो, भूमिका श्रेष्ठले उभिएर हामीलाई यो मैत्री अनुकूल वातावरण चाहिन्छ भन्दै गर्दा अर्को समुदायको प्रतिनिधित्व गरिरहनु भएको, सुन्नुपर्ने कुरा सबैको कुरा सुन्नुहुन्छ, तर सुन्न नपर्ने कुरा चाहिँ यो रोइलो गर्न जरुरी चाहिँ म उसमा देख्दिनँ। त्यसैले हजुर,
अन्तिममा
अन्तिममा आजबाट वर्ल्ड कप सुरु हुँदैछ, तपाईँ चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
ए धन्यवाद छ, धन्यवाद छ। मैले खासमा यो फुटबलको सन्दर्भमा चाहिँ म सबैको पक्षमा छु, त्यति धेरै यो फुटबलको चाहिँ मलाई चाहिँ ज्ञान छैन यसमा चाहिँ। अब नथाहा भएको कुरामा फेरि सबै विषयमा बोल्न चाहिँ जरुरी छ भन्ने लाग्दैन। धन्यवाद छ।
माननीयज्यूको फेभरेट प्लेयर चाहिँ कोही छ त?
हजुर,
फेभरेट प्लेयर हुन्छ नि खेलाडी।
त्यस्तो धेरै बलिउडले नाम त्यति धेरै नाम सुनेको छैन यार उसमा।
रोनाल्डो, मेसी अहिले भन्छन् नि, नेमार।
फेरि अहिले फेरि लास्टमा आउने बेला हेर्नुहोस् खगेन्द्र सुनारलाई त एउटा उसको नाम पनि थाहा छैन भन्ने हुन्छ, हेर्नु जस्ता पनि सांसद भन्ने हुन्छ। तर तपाईँले भनेको जस्तो सामान्यतया त हामीले नाम सुनेका छौँ, तर हामीलाई फुटबलको गेमभन्दा राजनीतिको गेममा नै अलिक बढी चासो हुने भएको हुनाले अहिलेको सबैभन्दा सुपरस्टार खेलाडी त रवि लामिछाने नै हुनुहुन्छ। संसारमै एउटा सुपर खेलाडी त रवि लामिछाने नै हो।
सरकारलाई माग गर्छ होइन। र तपाईँको चाहिँ सरकारले चाहिँ संसारमा एकजना व्यक्ति, त्यो चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, जसले चाहिँ अरूको सीमा हामीले मिच्याएको छ भनेर उहाँले भन्नुभयो क्या। त्यो दुःखजनक खेदजनक छ।
हामी त शक्तिशाली रहेछौँ भन्ने अनुभूति भयो नि त अब त, कि हामीले चाहिँ अरू देशको भूमि मिच्याएर छौँ।
त्यो अब के भन्छ, सुन्नु न, समुद्रमा पौडिनको निम्ति सुन्नु न, समुद्रमा पौडिनको निम्ति गहिराइ मापन गर्नुपर्छ।
मिचिएको रहेछ भन्नुभएको थियो उहाँले खास मिचिएको।
बाउबाजेले भन्थे घाँटी हेरेर हात मिल्नुपर्छ होइन। जसरी उहाँले आज काम गराउनु भएको छ नि, यो चाहिँ भनौँ न बढी नै तपाईँको त्यो महत्त्वाकाङ्क्षी भएर यो गलत छ, यो दुर्घटना हुन्छ। र जसरी तपाईँको उहाँहरूको चाहिँ काम गराइ छ यो महत्त्वाकाङ्क्षी, र जो उहाँले आज अभिव्यक्ति दिनुभयो यसले गर्दाखेरि आज हाम्रो भोलि गएर सन्धि सम्झौता गर्दै गर्दा पनि हाम्रो मिचिएको भूमिहरूमाथि हामीले चाहिँ दाबी गर्दै गर्दाखेरि पनि उहाँले कमजोर साबित गर्ने खालको नजिर स्थापित गर्नुभयो है। हिजोका सरकारले गलत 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 भन्थ्यौ नि, तर हिजोको सरकारले कहिले पनि मेरो सीमा मिचिएको हामीले मिचिएका छौँ भन्ने थिएन क्या, होइन। र संसारभरिको इतिहासमा यो पहिलोचोटि यस्तो घटना भयो जस्तो लाग्छ मलाई। अब कता कता मैले नदेखेको हुनसक्छु, अन्जान पनि हुनसक्छु, त्यस्तो हो भने यहाँले मलाई प्रश्न दिनु होला, सबैबाट आह्वान गर्न चाहन्छु। तर तपाईँको उहाँले जुन प्रश्नको चाहिँ जसरी आज संसदमा उपस्थिति भयो, यो चाहिँ साँच्ची नै सबैले सोच्नु योग्य छ।
भनेको प्रधानमन्त्रीको प्रश्न उत्तरको यो सरप्राइजको स्वाद नमिठो भयो।
यो त सुन्नु न, तपाईँले यसो अहिले यो माइक पक्रिनु चाहिँ तपाईँ चाहिँ पत्रकार हो क्या, यो छोड्नु त एकचोटि, तपाईँ नेपाली नागरिक हो नि, अब नेपाली नागरिक भएर यसो अब सम्झिनु त कस्तो दुःख लाग्दो कुरा होइन। हाम्रा प्रधानमन्त्रीले हाम्रा चाहिँ मिचिएका सीमाहरूको विषयमा रक्षा गर्नु त कहाँ कहाँ, हामीले पनि अर्को मिचिएका छौँ भन्छ अभिव्यक्ति, यस्तो अभिव्यक्ति दिनुभएको छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको यो वास्तवमा सबै नेपाली आम सचेत नागरिकहरूले सोच्नुपर्ने अवस्था।
मान्य आशिका तामाङ र तपाईँको विवाद चाहिँ के हो खास?
प्रधानमन्त्री बोले पनि सुख छैन, नबोले पनि सुख छैन, जसरी पनि यो कि तपाईँहरू विरोधी मात्रै हो कि के हो?
सुन्नु न, सुन्नु न, सुन्नु न, त तपाईँहरूले फेरि देशको कुरा, सीमाको कुरा चाहिँ यो विरोध र तपाईँको चाहिँ समर्थनको कुरा छ भने क्या, यो तपाईँको प्रश्नको कुरा होइन, यो देशको चाहिँ सार्वभौम सत्तासँग भौगोलिक अखण्डतासँग जोड्ने कुरा हो यो, होइन?
तर दुई देशका विज्ञहरू राखेर हामी समस्याको समाधान पनि गर्छौँ भनेर सन्देश दिनुभयो नि त।
होइन, सुन्नु न, त्यो त ठिक हो, त्यो ठिक हो, कुनै पनि राष्ट्र प्रमुखले दिने एन्सर त्यो जायज छ, तर हामीले त्यो सीमा मिचेको छ त भन्नु भएन नि, कहाँ कहाँ मिचेका छौँ होइन?
तर समानता भन्ने चिज पनि खोजिने होला नि त, एकतर्फी यताबाट मिचिएको छ भने।
यो होइन नि, यो यहाँले चाहिँ सुन्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, देशको भूमिसँग जोडेको कुरामा खेलटोल त कसैले नगर। तपाईँहरूले मैले पनि विरोधको लागि विरोध गर्ने होइन, तपाईँले पनि प्रश्नको लागि प्रश्न गर्ने होइन, यो गम्भीर हुने विषय हो, यो संसारमै गम्भीर हुने विषय हो। मैले भनिसकेँ त, संसारमा कुन देशको राष्ट्र प्रमुख त्यसरी बोलेको छ? इतिहास कतै छ? हामीले उसको भूमि मिच्याएको छौँ भन्ने कुरो त आफू कमजोर हुने कुरा गरेर हुन्छ। यसको मतलब के हो त? हाम्रो सीमाहरू कतै दिनु लागेको हो, हाम्रो भूगोल कतै चाहिँ विदेशी मुलुकलाई फेरि हस्तक्षेप गर्न दिनु लागेको हो, के हो यो? के खेल र ठानेको खेल र ढङ्गले चाहिँ संसदमा उहाँहरू प्रस्तुत हुनुभएको कि के हो यो? र अर्को कुरा मलाई लाग्छ कता कता यो चाहिँ यस्तो हुन्छ, खास हाम्रो कार्यविधि के छ भने प्रधानमन्त्रीलाई 3 दिन अगाडि लिखित रूपमा हामी प्रश्न पेस गर्छौँ त्यो नियमावलीमा क्या, अनि 3 दिनभित्र अगाडि हामीलाई चाहिँ त्यो जानकारी, प्रधानमन्त्रीलाई जानकारी हुन्छ, त्यो प्रश्नको आधारमा उहाँले चाहिँ प्रश्न दिनुपर्ने हुन्छ क्या। त्यसको चाहिँ त्यो खेलटुटा गर्दै गर्दाखेरिको परिणाम पनि होला यो, त्यो कारणले गर्दाखेरि खेदजनक छ।
ओके मान्यज्यू, आजकल सदन वारी र पारी एकदम हानाहानको स्थिति सिर्जना हुने जस्ता घटनाहरू बाहिरिरहेका छन्। भर्खर मात्र आशिका तामाङ तफे मार्फत झम्टिरहेको दृश्य पनि कतै देखिएको थियो क्या?
त्यो त म देखिनँ, पछाडि उफ्रिनु भयो भने सुने, तपाईँहरूबाट थाहा पाएँ, त्यो चाहिँ मलाई थाहा छैन,
तपाईँ देख्नु भएन पछाडि आशिका तामाङ?
मैले हेरिनँ। पछि चाहिँ खोइ को को कराउँदै रहेर देखेँ, त्यो सबै कुरो मैले देखेँ। मलाई कसले के गर्छसँग सवाल होइन, विधि र नीतिमा सदन चल्नुपर्छ, कसैले कसैले हेप्नुहुन्न, सङ्ख्याको तपाईँको चाहिँ घमण्ड कसैले गर्नुहुन्न। सङ्ख्या भनेको यो स्थायी होइन, यो अस्थायी हो।
तपाईँहरू त एकतर्फी कुनामा अब बोले पनि नसुनिने टाइपको छ। अब 182 को अगाडि कहाँ
होइन होइन होइन, यो चाहिँ अस्थायी हो,
यो अस्थायी हो भनेको अर्को चुनावमा बहुमत आउँछ तपाईँहरूको श्रम संस्कृतिको
यो अस्थायी हो, यो अस्थायी। अहिले म धेरै बोल्दिनँ, यो अस्थायी, यो अस्थायी।
भनेपछि तपाईँलाई सभामुखले रुलिङ गर्नुभयो, तपाईँको भाषा शैली सम्हाल्नुहोस् भनेर यहाँभन्दा पहिला पनि चेतावनी दिएको, पटक पटक यो अवस्था किन आइरहेछ?
सुन्नु न, रुलिङ फेरि तपाईँलाई म भन्छु हौ, यति विधि र नीति र तपाईँको समानताको पक्षमा उभिँदाखेरि त्यो रुलिङ त केही पनि होइन।
अनुशासनको कुरा उठ्ला नि त फेरि।
सुन्नु न, अनुशासनको कुरा के, हामीले चाहिँ कुन अनुशासन उ गरेका छौँ त? तोडफोड गरेका छौँ, अपशब्द बोलेका छौँ, बोलेका छौँ। सभामुख महोदय, तपाईँले निष्पक्ष ढङ्गले चाहिँ काम गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अपशब्द भयो। कुन कुन मानेमा अपशब्द भयो? हेपेको चाहिँ हेप्न पाइन्न नि, होइन?
अनुशासन विपरीत भएर त रुलिङ गर्नुभयो होला त सभामुखज्यूले।
अनुशासन विपरीत उहाँले जान्नुहुन्छ र उहाँले चाहिँ तपाईँको जहिले सरकारको चाहिँ म बचाउ गर्नु, जहिले सरकारको बचाउ गर्नु, उहाँले सरकारको बचाउ गर्ने होइन क्या। उहाँ त्यो दल यो दल गर्ने, उहाँ तपाईँको चाहिँ निष्पक्ष ढङ्ग सदनको सबैको तपाईँ अभिभावकको निर्वाह गर्नुपर्छ।
अब जनताको प्रश्न, तपाईँहरू पनि त कानुनको बहस गर्ने होला नि त, नीति निर्माणको बहस गर्ने होला, खालि सदन अवरोध गर्ने प्रयास मात्रै गर्ने हो र?
किन हामीले दिएका छैनौँ? हामीले दिएका छैनौँ, संशोधन हालेका छौँ, सुधारको निम्ति प्रयत्न गरेका छौँ, होइन?
तर सङ्ख्याको बलमा चलेको छ नि त सदन त।
त्यो कारणले त्यही त भन्दैछु, सङ्ख्याको बलमा सदन चलेको हो भने यो चाहिँ अस्थायी हो, यो 5 वर्ष पनि कुनै नि।
भनेको श्रम संस्कृतिको बहुमत आउँछ 5 वर्षपछि।
यहाँलाई मैले धेरै बोलिनँ, त्यो कुरा पछि चुनावको बेला छलफल गरौँला, तर यो बेला भनेको चाहिँ अहिले।
खुलाइदिनुहोस्।
देशको रूपमा जसरी चित्रित गर्नुभयो यो धेरै गम्भीर विषय हो, निन्दनीय विषय पनि हो भन्छु मैले।
के तपाईँहरूले अब त्यो भूमि कहाँ कहाँ मिच्या रहेछ भनेर माग्ने तयारीमा हो तपाईँहरू?
त्यो त दिनुपर्छ।
जवाफ माग्ने तयारी।
किन दिनुपर्छ भन्नुहोला भने नेपाल भनेको इतिहासदेखि एउटा शान्तिप्रिय देशको रूपमा आफ्नो पहिचान भएको मुलुक हो। आजका दिनसम्म कुनै तथ्य प्रमाणले नेपालले एक इन्च जग्गा कसैको मिच्यो भन्ने छैन। कुनै तथ्यले कुनै प्रमाणले आजसम्म एक इन्च जग्गा नेपालले अरू राष्ट्रको मिचेको छ भनेर कसैले पुष्टि गर्नै सक्दैन।
त्यसो भए के प्रधानमन्त्रीज्यूले तथ्यभन्दा बाहिर गएर बोल्नु भयो र?
अनि यस्तो होइन, उहाँ एकदमै हचुवाको भरमा अब के खालको स्थितिमा उहाँ बोल्नुभयो आफ्नो ठाउँमा छ। तसर्थ हाम्रो देश भनेको एकदम शान्तिप्रिय देश, कसैलाई अन्याय नगर्ने देश, बरु आफू पीडित भएको देश। यस्तो देशलाई बिना तथ्य बिना प्रमाण एउटा मिचा देशको रूपमा, अतिक्रमणकारी देशको रूपमा उहाँले जे चित्रित गर्नुभयो धेरै गम्भीर कुरा गर्नुभएको छ। वास्तवमा भन्ने हो भने राष्ट्र प्रमुखको हैसियतले, कार्यकारी प्रमुखको हैसियतले उहाँलाई बस्ने एक सेकेन्ड बस्ने नैतिक अधिकार पनि छैन।
अब के छ तपाईँहरूको संसदमा विरोध भइरहन्छ यो विषयलाई लिएर?
होइन, विरोध त किन नहुने, विरोध हुन्छ नि। यसको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ, तथ्यमा दिनुपर्छ, प्रमाणमा दिनुपर्छ, कुरामा दिएर हुन्न। हामीले वाक्यमा खोज्दैनौँ, तथ्य र प्रमाणका आधारमा उहाँले पुष्टि गर्नुपर्छ। पुष्टि नहुँदाको दिन के गर्नुपर्छ उहाँ आफैले जान्नुपर्छ त्यो।
अनि संसदभित्र नै आशिका तामाङज्यू त्यसरी आक्रोशित भएको विषयलाई लिएर तपाईँ के भन्नुहुन्छ?
होइन, अब मान्यहरूको त संसदभित्र आइसकेपछि संसदीय मर्यादा के हो, संसदीय अनुशासन के हो भन्ने कुरा बुझ्नु पर्यो। त्यो संसदीय मर्यादा अनुशासनमा चल्नु पर्यो। अनि कोही बोल्यो भने विषयको गम्भीरता पनि नबुझिकन फेरि आक्रमण गर्ने शैली त बेठिक शैली हो। उहाँहरूले करेक्सन गरेर आउनु पर्यो। अरू त म के भन्नु।
भनेपछि।
मानव अधिकार आयोगको प्रतिवेदनका सन्दर्भमा के हो भन्नु होला भने मानव अधिकार आयोग भनेको एउटा सम्मानित आयोग हो, संवैधानिक आयोग हो। त्यो आयोगले दिने प्रतिवेदन निष्पक्ष हुनपर्छ। आज सबै अंश त आएको छैन, हामीले जति हेरेका छौँ त्यो हेर्दाखेरि के देखिन्छ भन्नुहोला भने जो मान्छेहरू घटनामा कुनै हिसाबले संलग्न नै छैन, त्यहाँ उपस्थिति पनि छैन, निर्देशन पनि छैन, संलग्न पनि छैन, त्यस्ता मान्छेहरूलाई उहाँहरूले जोडेर मानव अधिकार उल्लङ्घन गरेको भन्ने अभियोगसहित उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ। जसले त्यति धेरै मान्छेहरू मारे, उत्तेजनामा आएर मारे कि योजनामा मारे कि को को संलग्न भएर मारे, त्यत्रो मानवीय क्षति गर्ने मान्छेहरूको लिस्टिङ सार्वजनिक भएको छैन। अनि यत्रो धेरै भौतिक संरचना ध्वस्त भयो, भौतिक संरचना मात्रै ध्वस्त भएन, हाम्रो त इतिहासै ध्वस्त भयो नि, खरानी भयो नि। त्यसका चिजप्रति पनि, त्यसको संलग्नताप्रति पनि ती मान्छेहरूको बारेमा बोलेको छैन। अनि जो सरोकारै छैन, जो संलग्नै छैन, जसलाई जोड्न मिल्दैन उहाँहरूलाई जोडिएको छ। जे चिज आउन पर्ने हो त्यो चाहिँ बाहिर प्रकट भइरहेको छैन। त्यसैले कहीँ न कहीँ साँच्चै मानव अधिकार आयोग पनि दबाबमा पर्यो कि है, दबाबमा पर्यो कि भन्ने।
कार्की आयोग जस्तै।
कार्की आयोग त सरकारले बनाएको आयोग हो, त्यसले इन्ट्रेस्ट राख्ने कुरा फरक कुरा, तर मानव अधिकार जस्तो एउटा विश्वसनीय संस्था, सम्मानित संस्था, त्यस्तो अन्तर्राष्ट्रिय जगतले पनि पत्याउने संस्था अलिकति आफ्नो दायित्वप्रति, आफ्नो गम्भीरताप्रति सिरियस बन्या भए हुन्थ्यो भन्ने खालको कुरा नै हो। सबै डिटेल आएपछि हेरौँला। कहीँ न कहीँ मानव अधिकार आयोग प्रेसरमा परेको र दोषीहरू, केही दोषीहरू सत्ताको आडमा छिपिन खोजेको, कोही निर्दोषहरूलाई फसाउन खोजेको त्यस्तो खालको देखिन्छ। यो चाहिँ यदि
तपाईँहरूको चाहना प्रधानमन्त्रीको पनि नाम आओस् भन्ने हो।
होइन, कसको नाम आओस् कसको नआओस् भन्ने होइन, जो जो संलग्न छ, जो जो दोषी छ, होइन, जो जो दोषी छ, जो जो संलग्न छ ती सबैको आओस्, निर्दोषीको नआओस्, निर्दोषीले सजाय नपाओस्, दोषीले सजाय पाओस्, हाम्रो कुरा त्यही
त्यति बेलाका मुख्य स्टेक होल्डर चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई।
अनि तपाईँले पनि प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्नुभएको थियो आज, उहाँले जवाफ पनि दिनुभयो, जवाफ चित्त बुझ्यो कि बुझेन?
होइन। मैले सोधेकै प्रश्न हो त्यो।
हजुर।
आज जुन हाम्रो कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र हो, त्यसको त हामीले हाम्रो जग्गाको क्लेम गरेर नक्सा पनि जारी गरिसकेका छौँ। यद्यपि कूटनीतिक ढङ्गले त्यसलाई एउटा बिन्दुमा पुर्याउने कुरा चाहिँ थाती रहिरहेछ, त्यो आफ्नो ठाउँमा छ। हाम्रा तथ्यले, हाम्रा प्रमाणले त्यो भूमि हाम्रो हो भनेर हामीले क्लेम गरेका छौँ। हामीसँग यथेष्ट छ, यथेष्ट प्रमाणको आधारमा क्लेम गरेको जग्गामा त्यो त अहिले एउटा सङ्गम हो, त्रिदेशीय सङ्गम हो, नेपाल हो, भारत हो, चाइना हो। त्रिदेशीय सरकारको विषय भएको क्षेत्रमा एउटा देशलाई अलग राखेर दुईटा देशले जुन व्यापारिक मार्गका संरचनाहरू धमाधम बनाइरहेको समाचार आइरहेको छ, त्योप्रति मैले चासो राख्दै सरकार के गर्दैछ, सरकारले यो विषयमा सरकारको धारणा के हो भनेर म आफैले सोधेको प्रश्न नै थियो। त्यसैले मैले।
जवाफ चाहिँ चित्त बुझ्दो आयो कि आएन?
पत्रकार मित्रहरू, तपाईहरू सबैले प्रधानमन्त्रीले दिनुभएको जवाफ सुन्नु भएको छ। अरू राष्ट्रिय सरकारका सन्दर्भमा उहाँले दिएका जवाफहरूमा कसैको चित्त बुझ्ला नबुझ्ला यो आफ्नो ठाउँमा छ, तर उहाँले दुई देशको सिमानाको विषयमा, नेपाल र भारतको बीचको सिमानाको विषयमा जे जवाफ दिनुभएको छ यसले देशको शिर झुकेको छ। हामी नेपालीहरू गम्भीर भएका छौँ। आज नेपालको भूमि रक्षाको लागि नेपालीहरूले उठाइरहेका आवाजहरू र कालापानी, लिम्पियाधुरा र लिपुलेखको भूमि अब नेपालको हुनुपर्छ र त्यो चाहिँ सरकारद्वारा त्यो आफ्नो भूमिको माथिको अधिकार स्थापित गर्नुपर्छ भन्ने प्रश्न गरिरहँदा उहाँले भन्नुभयो, नेपालले समेत भारतको भूमि मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि यो कुरा थाहा पाएँ भनेर उहाँले जसरी आज हाउसमा बोल्नु भएको छ, यसले हामी सबै नेपालीको शिर झुक्या छ र प्रधानमन्त्रीको हैसियतले यसरी देशको सीमाका विषयमा नेपालले भारतको सिमाना मिचेको छ भनेर भन्ने कुरा अत्यन्त दुखद छ, गम्भीर आपत्तिजनक छ र यो विषय आज सबै नेपालीहरूको लागि गम्भीर प्रतिष्ठाको विषय बन्यो र देशको शिर यसले झुकाएको छ। हामी गम्भीरतापूर्वक यो विषयलाई उठाउन चाहन्छौँ र सबै नेपालीहरू, सबै देशभक्त, स्वाभिमानी नेपालीहरूको यो एउटा शिरको ताजमाथि उहाँले धब्बा लगाउनु भएको छ। यो विषय आज गम्भीर बनेको छ।
नेपालले भारतको सीमा मिच्यो भन्दै गर्दा प्रधानमन्त्रीमाथि नै नैतिकताको प्रश्न उठेको हो।
स्पष्ट छ, नेपालले भारतको सिमाना मिचेको छ भनेर प्रधानमन्त्रीले आएर रोस्टमबाट बोलिसकेपछि अब प्रश्न तिनवटा आउँछ। पहिलो कुरो, नेपालले भारतको कहाँ कहाँ सिमाना मिच्यो, कति भूभाग मिच्यो, प्रधानमन्त्रीज्यूले त्यो कसरी थाहा पाउनुभयो? अभिलेख हुनु पर्यो नि। उहाँलाई मनमा के लागेको छ त्यो कुरा त रोस्टरमा आएर बोल्न पाइँदैन, प्रधानमन्त्रीको हैसियतले बोल्न पाइँदैन। त्यसो भएको हुनाले
तथ्यको आधारमा होइन, मनमा लागेको कुरा हो यो।
होइन, अब उहाँले यदि तथ्य हो भने तथ्य हाउसमा सार्वजनिक गर्नु पर्यो, कहाँ कहाँ के भएको छ भनेर।
तर प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ भन्ने कुरा हो नि त उहाँको।
होइन, प्रधानमन्त्री भएपछि थाहा पाउनुभयो त उहाँले त्यो थाहा पाएको कुरा जो हामीलाई सुनाउनु भयो र हामीलाई मात्रै होइन देशवासीलाई सुनाउनु भयो, संसारमा यो चिज लाइभ भइरहेको छ, सबैले सुने र देशको होइन सीमा विवादको विषय, भौगोलिक अखण्डताको विषय आज सबै नेपालीहरूको साझा सरोकारको विषय हो। यो विषयमा प्रधानमन्त्रीजीले जसरी टिप्पणी गर्नुभयो यो आपत्तिजनक छ र यसको नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ।
प्रतिपक्षले आपत्तिजनक जनाउँदै गर्दा विगतका नजिर हेर्ने हो भने गृहमन्त्री लगायत अन्य मन्त्रीहरूले राजीनामा दिने प्रचलन थियो। अब यहाँहरूको विचारमा के हुनुपर्छ त्यसो भए?
होइन, प्रधानमन्त्रीले यसको नैतिक जिम्मेवारी नलिएर कसरी अगाडि बढ्न सक्छौँ हामी? त्यसो भएको हुनाले यो गम्भीर विषय भएको हुनाले
ए भनेको सदन फेरि अवरुद्ध हुनु पर्छ यही विषयलाई लिएर।
अनि यसले जे जे प्रक्रिया माग्ला होइन त्यो प्रक्रियातर्फ अगाडि बढ्छ, तर प्रधानमन्त्रीले यसको नैतिक जिम्मेवारी दिनै पर्छ। यसमा if but केही पनि हुँदैन।
प्रतिपक्षले अर्को इस्यु पायो भन्ने पनि आइसक्यो बजारमा।
होइन, प्रतिपक्षले इस्यु पायो भन्ने होइन, प्रतिपक्षले होइन गलत चिजलाई इस्यु बनाएर कहिलेसम्म अडिन सक्छ र?
अनि तपाईँहरू त अब एउटा इस्यु विषय खोजिरहनु भएको छ नि त, कसरी बालेन सरकारको विरोध गरौँ, के पोइन्ट लिएर विरोध गरौँ, अब यो पाइहाल्नुभयो फेरि।
होइन, हामीले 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 गलत चिजहरूलाई कहिले उठाएर देश र जनताको ध्यान मोड्ने कोसिस गर्दैनौँ। हामी स्पष्टत एउटा देशमा लोकतान्त्रिक पद्धतिलाई अगाडि बढाउन चाहन्छौँ, परिपूर्ण लोकतन्त्रको अभ्यासलाई अगाडि बढाउन चाहन्छौँ, संसदीय मर्यादा र संसदीय प्रणालीलाई स्थापित गर्न चाहन्छौँ र प्रधानमन्त्री पनि सोही मर्यादाभित्र आएर होइन आफ्ना जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू दिनुपर्छ भन्ने हाम्रो भनाइ छ। आज प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो त्यो जिम्मेवारीपूर्ण अभिव्यक्ति रहेन, त्यो अभिव्यक्तिले देशलाई तरङ्गित बनाएको छ।
प्रधानमन्त्रीज्यूको प्रश्न उत्तर सरप्राइज गिफ्ट खुब नमजाले चखाइदिनु भयो होइन प्रतिपक्षलाई?
होइन, अब उहाँले के के गर्नुहुन्छ स्टन्टबाजी त्यो उहाँको कुरा हो, तर यो देशप्रति उहाँले गम्भीर रूपमा गद्दारी गर्नुभएको छ, यो राष्ट्रघात गर्नुभएको छ, यसप्रति हामी गम्भीर भएको छौँ।
तपाईँहरू तयारी हुनुभएको थिएन नि त होइन? विगतका नजिरहरूमा त तयारी भएर लिखित दिएर मात्रै हुन्थ्यो।
होइन, त्यो त प्रतिनिधि सभाको नियमावली को दफा परिच्छेद 9 को दफा 56 देखि 60 सम्मको प्रबन्ध छ कि प्रधानमन्त्रीलाई प्रश्न कसरी सोध्ने संसदबाट र प्रधानमन्त्रीले कसरी जवाफ दिने भन्ने कुराको प्रष्ट व्यवस्था छ। 3 दिन अगाडि प्रश्न सोध्ने प्रबन्ध छ, 15 जनासम्म मान्य सदस्यले जवाफ दिने कुरा छ। प्रतिनिधि सभाको यो सवाल जवाफ लगभग 1 घन्टा चल्नेछ भनेर भनिएको छ। त्यो सबै कुरा त उहाँले उल्लङ्घन गर्नुभयो, तर।